नमस्ते, म वागेन्द्र गुण। आज पनि म तपाईहरु समक्ष शाक्य लेक्सेको चौथो अध्याय अनि मूर्ख र विद्वानमा के फरक छ भन्ने कुरामा म चर्चा गर्न जाँदैछु। नमस्ते, आज म शाक्य लेक्सेको चौथो अध्याय च्याप्टर 4 मूर्ख र विद्वानमा के फरक छ त, के भिन्नता छ भन्ने बारेमा चर्चा गर्न जाँदैछु। मेनपा लोङचो छेनायाङ रिग्देन गुइपे सिगिनुन टेपा तागी ngaडाई टेउ सिङ्गी चेले लुङ। यहाँ के बताएको छ भन्दाखेरि मूर्ख र अज्ञानी कुरा चाहिँ जस ज्ञानी र अज्ञानी कुरा, असल र दुर्जनको कुराहरू यो है त। यहाँ के बताएको छ भने मूर्खहरू जतिसुकै सम्पत्तिवान भए पनि, जतिसुकै सम्पन्निवान भए पनि, जतिसुकै धनी भए पनि है, मूर्खहरू जतिसुकै धनी भए पनि यदि त्यहाँ कुनै एउटा ज्ञानी व्यक्ति छ, त्यहाँ एउटा विद्वान व्यक्ति छ र त्यो व्यक्ति एकदमै गरिब छ भने पनि त्यो गरिब विद्वान व्यक्तिले जतिखेर पनि धनी मूर्खहरूलाई थिचेकै हुन्छ अरे, दबाएकै हुन्छ अरे। त्यसकारण मूर्खहरू जतिसुकै धनी भए पनि काम लाग्दैन भन्न खोजेको। तर विद्वानहरू गरिबै भए पनि उसले सबैलाई आफ्नो वशमा राख्न सक्छ, मूर्खहरूलाई त झन् आफ्नो वशमा राख्न सक्छ। जस्तै बाँदरहरू रुखको माथि अग्लो अग्लो रुखको हाँगामा बाँदरहरू बसे पनि तल बाघ छ भने, तल बाघ छ र रुखको माथि हाँगामा चाहिँ बाँदरहरू बसेको छ। हेर्दाखेरि त अब बाँदरहरूलाई त्यो बाघले केही गर्दैन जस्तो लाग्छ नि त। तर बाघ एकदम भोकाइरहेको बेलामा उसले गर्जन, उसले चाहिँ हाइ भनेर त्यो एउटा बाघ कराउने हुन्छ नि, बाघ कराउँदाखेरि बाघको गर्जन हुन्छ नि, त्यो गर्जन एकचोटि गर्यो भने त्यो रुखको माथि बसेको बाँदरहरू डरले थुर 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 कामेर आफै खस्छन् रे, आफै खस्छ रे। त्यो खसेपछि खाइदिन्छ। त्यसकारण विद्वान व्यक्तिहरू, असल व्यक्तिहरू भनौँ न, विद्वान असल व्यक्तिहरू यदि गरिबै भए पनि धनी भनेका, धनी भनाउँदा मूर्ख व्यक्तिहरूलाई उसले आफ्नो वशमा राख्न सक्छ अरे। लुम्पे योन्तेन खार्चिन्ते खेपे योन्तेन खोन्दुबे सोमा छुई तेङ्ना छ्यो नोर्बु तेन्दु स्याक्याउचिङ। मूर्ख व्यक्तिहरू आफूसँग भएको अलिकति गुण छ भने, गुणहरू, क्वालिटी, अलिकति गुण छ भने मूर्खहरूले मसँग यस्तो छ उस्तो छ भनेर बयान गर्दै हिँड्छन्। जसलाई पनि मलाई यस्तो आउँछ नि, मलाई यस्तो आउँछ नि, मलाई यस्तो आउँछ नि भनेर आफूमा भएको सानो सानो थोरै थोरै गुणलाई पनि बखान गर्दै हिँड्छन्। तर विद्वान व्यक्तिहरूले उनीहरूसँग गुण धेरै हुन्छन्, विद्वान व्यक्तिसँग गुण धेरै हुन्छ, तर सधैँ लुकाएर हिँड्छ अरे, कसैले थाहा नपाउने गरेर आफ्नो गुणलाई लुकाएर राखेको हुन्छ। जस्तै अब यहाँ के बताएको छ भन्दाखेरि तपाईँको परालले, धानको परालले तपाईँको छत बनाउन सक्दैन नि। तपाईँको छत बनाउनु पर्यो भने ढलानै गर्नुपर्छ। तर तपाईँले परालहरू लिएर आएर तपाईँले त्यो ढलान गर्छु, परालकै ढलान गर्छु भनेर पराल मात्र राखेर तपाईँको त छत बन्दैन नि। तपाईँले एक तल्ला माथि थप्न लाग्छ होइन, एक तल्ला माथि थप्न लाग्छ भने ढलान गर्नु पर्यो सिमेन्टीहरूले। त्यो सिमेन्टीले ढलान नगरिकन तपाईँले परालहरूले छाएर त्यसको माथि तल्ला थप्यो भने त सक्दैन त्यो, कदापि पनि सक्दैन होइन, कदापि पनि सक्दैन त्यो, त्यो बिग्रिन्छ र बिग्रिन्छ र त्यो पराल जतिसुकै त्यो माथि छत बनाउन कोसिस गरे पनि त्यो टिक्दैन, टिक्दैन। भन्नु खोजेको मतलब के भन्दाखेरि मूर्ख व्यक्तिहरूले आफूसँग भएको गुणहरू जति बयान गरे पनि त्यो टिक्दैन भन्न खोजेको, टिक्दैन, त्यो टिक्दैन, त्यो खालि देखावटी मात्रै हुन्छ, त्यो टिक्दैन। तर विद्वानहरूले आफूले लुकाएको गुण जुन छ त्यो लुकाएर राख्छ नि, त्यो धेरै टिक्छ। जस्तै तपाईँको चाहिँ के भन्छ भने यो हाम्रो मणिहरू, हिरामोतीहरू, मणिहरू चाहिँ के हुन्छ भने सधैँभरि पानीमा राख्यो भने पानीको तल बस्छ, ऊ बाहिर देखा पर्दैन। मणिहरू बाहिर देखा पर्दैन, पानीमा राख्दा पानीको तल बस्छ नि, त्यो भने मतलब त्यो पानीको त्यो गरुङ्गोपनले गर्दाखेरि पानीको सतहबाट बाहिर देखा पर्दैन र अरूहरूलाई त्यो मणिहरू देखा पर्दैन, ऊ तल नै बसेको हुन्छ। त्यस्तै विद्वान व्यक्तिहरूले पनि आफ्नो गुणहरूलाई लुकाएर राखेको हुन्छ र त्यो सधैँ त्यो लामो समयसम्म के हुन्छ, त्यो उपयोगीवान हुन्छ, उपयोगी हुन्छ त्यो, हैन? त्यस्तो भन्नु खोजेको। योन्तेन छुनम ngagyal छे खेपर ग्युना धुलवर नेस छुठेन ताक्तु कुचु छे ग्याम्छो च्याचो घाला टुम्स। जो व्यक्तिहरू मूर्ख छन्, जो व्यक्तिसँग गुण छैन, मूर्ख व्यक्ति या भनौँ गुण नभएको व्यक्ति, गुण नभएको व्यक्ति सधैँ घमण्डी हुन्छ अरे। गुण नभएको व्यक्ति सधैँ घमण्डी हुन्छ।
तर विद्वान व्यक्तिहरू, असल व्यक्तिहरू के हुन्छ त? आफूलाई दमन गरेर, आफूमा भएको इच्छाहरूलाई, आफूमा भएको चाहिँ अनैतिक विचारहरूलाई उसले दमन गरेर सधैँ शान्त भएर बस्छ अरे। त्यसकारण पढेलेखेका विद्वान व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू सधैँ शान्त हुन्छन्। तर मूर्खजनहरू सधैँ घमण्डपन गरेर मलाई यो आउँछ त्यो आउँछ भनेर घमण्डपन गर्छन् रे। जस्तै सानो सानो छुटेन ताक्तु कुचो छेस, छुटेन भनेको चाहिँ सानो सानो कुलोहरू हुन्छ नि, त्यो कुलोहरू सधैँ कुरकुर कुरकुर गरेर आवाज आउँदै जान्छ अरे, आएको हुन्छ अरे। तर समुद्र शान्त बसेको हुन्छ अरे। त्यो जुन जुन त्यो सानो सानो नहरहरू, कुलोहरू आवाज आउँछ नि, त्यस्तो आवाज समुद्रले निकाल्दैन, समुद्र शान्त हुन्छ अरे। समुद्र त्यस्तो आवाज निकाल्दैन अरे। त्यस्तै हो विद्वान व्यक्तिहरू, असल व्यक्तिहरू आफूलाई दमन गरेर, अरूलाई दमन गरेर, आफूलाई दमन गरेर शान्त भएर बस्छन् रे। बुझ्नुभयो? क्यो मेन्नम धाम्पाला खेसोइ चिकी धाम्फे मेन सेङ्गे वाचोक लेक्योङ्गी वानी वाई रिग्ला टेन्स। जो व्यक्तिहरू मूर्ख छन्, त्यो व्यक्ति, मूर्ख व्यक्तिहरूले विद्वान व्यक्ति, ज्ञानी व्यक्तिहरूलाई उनीहरूले बेवास्ता गर्छन् रे, वास्ता गर्दैनन् रे, हेला गर्छन् रे, चिनेको नचिनेको जस्तो गर्छन् रे। मूर्ख व्यक्तिहरूले ज्ञानी व्यक्तिहरूलाई चिन्दैनन्, चिने पनि वास्ता गर्दैनन् रे, बुझ्नुभयो? वास्ता गर्दैनन्। तर विद्वान व्यक्तिहरूले विद्वानहरूलाई त उसले संरक्षण गर्छ गर्छ, मूर्खहरूलाई पनि उसले संरक्षण नै गर्छ अरे। विद्वान व्यक्तिहरूले सबैलाई समान रूपमा संरक्षण गर्छ अरे, हैन? जस्तै तपाईँ एउटा स्याललाई जङ्गलको राजा बनायो भने सक्दैन। स्याललाई जङ्गलको राजा बनाए पनि, स्याललाई जङ्गलको राजा बनाएर हेर्न लगायो भने पनि के हुन्छ त? ऊ कसैसँग मिल्न सक्दैन। ऊ आफ्नै समाजमा, स्याल आफ्नै समाजमा पनि झगडा गरेर, एकअर्कासँग झगडा गरेर बस्ने भएको हुनाले उसलाई जङ्गलको राजा बनाए पनि ऊ टिक्न सक्दैन, सक्दै सक्दैन। ऊ आफ्नै झुन्डमा, आफ्नै समूहमा पनि मिलेर बस्न सक्दैन, बुझ्नुभयो? तर जङ्गलको राजा सिंह भयो भने के हुन्छ? उसले सबैलाई समान रूपमा के गर्छ त? हेर्छ, समान रूपमा राख्छ अरे के, बुझ्नुभयो? त्यसकारण स्याललाई जङ्गलको राजा जस्तो बनाइदियो भने उसले कसरी अरूलाई सहायता गर्न सक्छ? किनकि ऊ आफ्नै झुन्डमा झगडा गरेर, नमिलेर, ईर्ष्या गरेर बसिरहेको हुन्छ। त्यस्तै मूर्ख व्यक्तिहरूले आफ्नै समाजमा त एक अर्का, आफू जस्तै अर्को मूर्खसँग डेन्डुर प्रतिस्पर्धा गरेर, घमण्डपन गरेर, ईर्ष्या गरेर, झगडा गरेर बसेको हुन्छ भने उसले विद्वानहरूलाई त कसरी सम्मान दिन सक्छ, कसरी उसलाई सत्कार गर्न सक्छ? उसले बेवास्ता गरिहाल्छ नि। त्यस्तो अरे। धाम्पा ठोक्याङ तुइनासी मेनम तुइना लापर रेङ सेरङुल सायाङ सुनुगी खिलुई सुना ढिङेन जिउस। कस्तो राम्रो बताएको छ। असल व्यक्तिहरू कस्तो हुन्छ भने असल विद्वान व्यक्तिहरू रिसाए पनि, असल विद्वान व्यक्तिहरू रिसाए पनि कसैले आएर नरिसाउनुहोस् भनेर राम्रो कारण बतायो भने ऊ शान्त हुन्छ अरे। असल व्यक्तिहरूलाई, विद्वान व्यक्तिहरूलाई राम्रो कारण भन्यो भने रिसाएको छ भने पनि शान्त हुन्छ अरे। तर यसको विपरीत मूर्ख व्यक्तिहरूलाई रिसाइरहेको बेलामा यसो नगर्नुहोस् भनेर जति सम्झाउन गयो भने झन् झन् ऊ रिसाउँछ अरे, ऊ झन् झन् रिसाउँछ अरे। जस्तै एउटा उदाहरणको लागि सुन चाँदीलाई, सुन चाँदी कडा छ, सुन चाँदी कडा भए पनि त्यसलाई पगाल्यो भने त्यो पग्लिन्छ अरे, बुझ्नुभयो? त्यो पानी जस्तो बन्छ अरे। सुन चाँदी कडा भए पनि त्यसलाई पगाल्यो भने त्यो पानी जस्तो भएर तरल भएर ऊ कडापनलाई छोड्छ अरे, बुझ्नुभयो? सुन चाँदी कडा छ, त्यसलाई पगाल्यो भने कडापनलाई त्यागेर पानी जस्तो पनि ऊ बन्न सक्छ अरे। तर कुकुरको गुलाई जतिसुकै तपाईँले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले त्यसलाई पगाले पनि, जतिसुकै चलाए पनि झन् झन् गनाउँछ अरे, झन् झन् गनाउँछ अरे। त्यसमा सुन चाँदी कडा भए पनि उसले आफ्नो कडापन त्याग्छ पगाल्यो भने, तर कुकुरको गुलाई जतिसुकै चलाए पनि झन् झन् गनाउँछ अरे। त्यस्तै मूर्खजनहरूलाई जति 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 उसलाई चाहिँ सम्झाउन थाल्यो त्यति त्यति ऊ बिग्रिन थाल्छ, त्यति त्यति ऊ रिसाउन थाल्छ। तर विद्वान व्यक्तिहरू शान्त हुन थाल्छ। खेला युन्ते कुन्देन्ते लुनला क्योनम बासिगिन्स रिम्पोछेले गोइगो झुम डुल्दुल लेङ्गेन नेकुन केस। जस्तै विद्वानहरूसँग ज्ञानीहरूसँग गुणहरू झन् झन् बढ्दै जान्छ अरे। विद्वानहरूले गुणहरू के के छ त? गुणहरू बटुल्दै बटुल्दै जान्छन् र गुणले युक्त हुन्छन् रे। तर मूर्खहरूले गुणलाई त्याग्दै जान्छन् र गुणहीन हुन्छन् रे, गुणहीन। मूर्खजनहरू जुन अकुशल कर्म गर्ने दुर्जनहरू हुन्छन्, गुण हुँदैन, गुणहरू घटाउँदै घटाउँदै गुणहीन हुन्छन् रे, बुझ्नुभयो? गुणहीन हुन्छ रे। रिम्पोछेले दोइको छेउस्, जस्तै रिम्पोछे जस्तै तपाईँको रत्न चिन्तामणि जस्तो, चिन्तामणिले के गर्छ त? आफूले जे चाहियो त्यो दिन सक्छ। चिन्तामणिले सबैको हित गर्छ।
चिन्तामणिले के गर्छ त? जे चाहियो त्यो दिन सक्छ। उसले त्यो जसले मागे पनि दिन्छ, भौतिक चिजहरू जे मागे पनि दिन सक्छ। उसले के गर्छ त? कसैलाई पनि तलमाथि गर्दैन, सबैलाई त्यो रत्नले, त्यो चिन्तामणि भनेको यस्तो चिज हो जसलाई जे मागे पनि त्यसले दिन सक्छ। अथवा चिन्तामणि नभइकन सुन चाँदी, तपाईँसँग सुन चाँदी छ भने त्यो सुन चाँदी बेचेर तपाईँले धेरै कुरा किन्न सक्नुहुन्छ नि, उपयोगी व्यक्तिहरू, उपयोगी वस्तुहरू किन्न सक्नुहुन्छ नि सुन चाँदीले, होइन? त्यस्तै विद्वान व्यक्तिहरू भनेको चिन्तामणि जस्तो, सुन जस्तो अरे कि गुणी राम्रो व्यक्तिहरूले गुणलाई बढाउँदै जान्छ अरे। जस्तै तपाईँसँग रत्नहरू छ भने त्यो रत्नहरूलाई बेचेर तपाईँले अरू पनि रत्न किन्न सक्नुहुन्छ, राम्रो राम्रो कामहरू गर्न सक्नुहुन्छ रत्न छ भने। तर सर्प छ भने के हुन्छ? विषालु सर्प छ भने जतिसुकै राखे पनि त्यसले टोक्छ नै। विषालु सर्पलाई तपाईँले जतिसुकै दुध खुवाए पनि, खानै दिएर राम्रैसँग छोरा जस्तो पाले पनि अन्तमा त्यसले टोक्न पनि बेर लाउँदैन। त्यस्तै मूर्खजनहरूलाई गुणहरू उसले समात्दैन, उसले अवगुण नै समातेर हिँड्छ। त्यसैले अवगुणी मूर्ख व्यक्तिहरूले लास्टमा दुःखै दिन्छ अरे कि। दिक्चोइ नना नेक्याङ न्यम धाम्पा ठोइना नेक्याङ धुल नाकी चेन्सेन ठोवा दाङ ताचो ढोङ्ने धुल गरेर थोङ। कति राम्रो भनेको छ। पापी व्यक्तिहरू, अकुशल गर्ने व्यक्तिहरू म जोगी बन्छु, म ध्यान गर्छु भनेर जङ्गलमा एकान्तमा बसे पनि उसले त्यहाँ आफ्नो कपटीपन, आफ्नो पापीपन छोड्दैन। पापी, दुर्जन, मूर्ख व्यक्तिहरू अब म सन्यास लिन्छु, म अब राम्रो काम गर्छु भनेर जङ्गलमै गए पनि उसले आफ्नो कपटीपन छोड्दैन अरे, कपटीपन छोड्दैन अरे। तर असल व्यक्ति हो, असल व्यक्ति जसको विद्वान छ, ज्ञानी, असल व्यक्ति, सद्भावना भएको, सद्गुण भएको व्यक्तिहरू हुन्छ नि, अरूको हित गर्ने परोपकारी व्यक्तिहरू बरु जङ्गलै नगए पनि, सहरमै बसे पनि, एकदम व्यस्त, अस्त व्यस्तको, एकदम व्यस्त भएको समाजमा, सहरमै बसे पनि ऊ शान्त हुन्छ अरे। उसले आफ्नो परोपकारी काम छोड्दैन अरे, गरि नै रहेको हुन्छ अरे। जस्तै जङ्गलमा बाघहरू, सिंहहरू, त्यसलाई हिंसा त्याग भन्यो भने त्याग्दैन। जङ्गलको बाघहरू, सिंहहरू, भालुहरूले हिंसा त्याग्दैन, उसले अरूलाई हिंसा गरेर मारेरै खाइरहेको हुन्छ जङ्गलमा पनि। जङ्गल शान्त ठाउँ छ, त्यहाँ ध्यान गर्ने योग्य छ भने पनि बाघ भालुले हिंसा गरेर आफ्नो हिंसापन त्याग्दैन अरे, छोड्दैन अरे। तर घोडा सहरमा बसे पनि, घोडा सहरमै बसे पनि शान्त भएर बसेको हुन्छ अरे। घोडा सहरमै बसे पनि शान्त भएर बसेको हुन्छ। त्यस्तै विद्वान व्यक्तिहरू, असल व्यक्तिहरू, अरूको हित गर्ने व्यक्तिहरू जङ्गलमा बसे पनि, सहरमा बसे पनि, अस्तव्यस्त भएको ठाउँमा बसे पनि ऊ शान्त नै हुन्छ। पापी, अकुशल गर्ने व्यक्तिहरू सहरमा त के, जङ्गलमै बसे पनि अकुशल कर्म, कपटीपन त्याग्दैन रे। केछ्यो राङ्गी क्योन्ला त केवो ङेन्बा सेङक्योन छोल माज्या राङ्गी लुइला तोक सिन्ज्या सेनला तेङेन तोङ्स। यहाँ के बताएको छ भन्दाखेरि उत्तम व्यक्तिहरू, असल व्यक्तिहरू, असल व्यक्ति, ज्ञानी व्यक्ति, गुणी व्यक्तिहरूले आफ्नो गल्ती हेर्छ अरे। ममा के गल्ती भइरहेको छ, मैले के सुधार्नु पर्यो, मैले के गर्दा चाहिँ मेरो मनलाई सम्हाल्न सक्छु, मैले मेरो तर्फबाट अरूलाई हानि नहोस् भनेर चाहिँ गुणी व्यक्तिहरूले सोध्छन् रे। तर अज्ञानी व्यक्ति, मूर्ख, अरूलाई दुःख दिने व्यक्तिहरूले चाहिँ के सोध्छ अरे भन्दाखेरि अरूको गुण, अरूको चाहिँ गुण देख्दैन अरे, अरूको गल्ती देख्छ अरे। यसले यस्तो भन्यो नि, यसले यस्तो गर्यो नि, अस्ति यसरी गएको थियो, यसरी लुगा लगाएको थियो, यसरी बोल्ने ढङ्ग छैन। आफ्नो बोल्ने ढङ्गहरू हेर्दैनन्, केही पनि गर्दैन, तर अरूको लागि चाहिँ, अरूको कुरा चाहिँ हेरेर बस्ने। यसले यस्तो गर्यो, यसले उस्तो गर्यो, होइन? आफ्नो कुराहरू केही गर्दैन, सबै अरूको कुरा मात्रै। यसले यस्तो गर्यो, उसले यस्तो गर्यो। अरूको गुणहरू नदेख्ने, अरूको चाहिँ अवगुण मात्रै देख्ने चाहिँ अज्ञानी मूर्खजनको काम हो। त्यसकारण विद्वान व्यक्तिहरूले आफ्नै ममा के कमी भएको छ, मैले के गर्नुपर्छ भनेर हेर्ने चाहिँ विद्वानहरू, ज्ञानीहरू हुन् रे, बुझ्नुभयो? जस्तै मयुरले आफ्नै शरीरको, आफ्नो पुच्छरमा भएको प्वाखको विभिन्न रङलाई हेरेर मन्त्रमुग्ध भएर आफूलाई हेरेर बस्छ अरे मयुरले, बुझ्नुभयो? तर किर्नाहरू, होइन, उडुसहरूले के गर्छन् त? अरूलाई टोकेर, अरूको रगत खाएर अरूलाई दुःख दिइरहेको हुन्छ अरे। त्यसो मयुरले आफूलाई हेर्छ, किर्ना उडुस जस्ता किराहरूले अरूलाई दुःख दिएर बसेको हुन्छ अरे, अरूलाई चुसेर बसेको हुन्छ। त्यस्तै असल व्यक्ति र दुर्जन व्यक्ति त्यस्ता फरक हुन्छ, त्यस्तो फरक हुन्छ। धाम्बा धुल्बे राङसेन क्योन्स। असल व्यक्तिहरू, ज्ञानी व्यक्ति, असल व्यक्ति, अरूको हित चिताउने व्यक्तिहरू के हुन्छ भन्दाखेरि यदि उसले आफ्नो मनलाई राम्रोसँग सम्हाल्न सक्यो, दमन गर्न सक्यो भने आफ्नो पनि हित गर्छ र असल व्यक्तिले अरूको पनि हित गर्छ अरे। ङेन्पा रिङबे राङसेन। तर अवगुणी, अनि दुर्जन, अरूलाई दुःख दिने व्यक्तिहरू, मूर्ख व्यक्तिहरू चाहिँ झन् झन् घमण्डीपनले गर्दाखेरि आफूलाई पनि दुःख दिन्छ दिन्छ, आफूसँग बस्ने मान्छेहरूलाई पनि दुःख दिएरै छाड्छ अरे। तेदेन सिङ्गी रङसेन सुङ, जस्तै एउटा फलधारी, जस्तै स्याउको रुखले फल फल्ने स्याउको रुखहरू जस्तोले आफूलाई पनि हित गर्छ र अरूलाई पनि फल खुवाएर हित गरिरहेको हुन्छ अरे। सिङकाम रेङबे रङसेन, तर सुकेको काठ छ भने, सुकेको रुख छ भने सुकेको रुखले के गर्छ त? सुकेको रुखले के गर्छ? सुकेको रुखले के गर्छ? आफूलाई पनि दुःख दिन्छ र अरूलाई पनि दुःख दिन्छ अरे। सुकेको रुखले आफूलाई पनि दुःख दिन्छ र अरूलाई पनि जराइदिन्छ अरे। जस्तै फलदारी रुखले के गर्छ त? त्यो फल भएको रुखले आफूलाई पनि हित गरिरहेछ र फल अरूलाई दिएर पनि हित गर्छ अरे कि। फलदारी रुखले चाहिँ, रुखले है अरूलाई पनि हित गर्छ, आफूलाई पनि हित गर्छ, अरूलाई पनि हित गर्छ। जस्तै इक्जाम्पल दिउँ, तपाईँको एउटा रुख छ भने, घना रुख, ठुलो रुख छ भने त्यो रुखमा धेरै फलहरू फलेछ भने त्यो रुख आफूले आफूलाई पनि संरक्षण गरिरहेछ र त्यो रुखको त्यो पातहरूले गर्दा अरूलाई पनि संरक्षण गर्छ। पानी पऱ्यो भने अरूलाई बचाइदिन्छ, आफ्नोमा भएको त्यो स्याउहरू छ भने त्यो फल चाहिँ अरूलाई खुवाएर अरूलाई हितै गरिरहेको हुन्छ भने एउटा सिङ्गो काठ क्या, सिधा उठेको काठ छ, के अरे रुख छ भने त्यो रुखले आफूलाई पनि हित गर्न सक्दैन, किनभने कुनै बेला हावा आयो भने त्यो लड्न पनि सक्छ, भाँचिन पनि सक्छ, होइन? आफूले पनि हित गर्न सक्दैन र आफूद्वारा अरूलाई पनि असर गर्न सक्छ। र त्यस्तो काठहरूलाई मान्छेले काटेर के गर्छ त? काटेर आगो बाल्ने काम गर्छ। भनेपछि आफूलाई पनि त्यस्तो हुन्छ। भनेपछि त्यो सिधा उठेको काठ हुन्छ नि, सिधा उठेको त्यो के अरे सुकेको काठ कस्तो हुन्छ त? सिधा हुन्छ, जसले आफूलाई बचाउन सक्दैन, हावा पानी आगोलेबाट आफूलाई बचाउन सक्दैन। जुनै पनि ठुलो हावा आयो भने आफू लड्न सक्छ, आफूलाई बचाउन सक्दैन र आफू लड्दाखेरि अरूलाई पनि उसले अहित गर्न सक्छ। त्यसकारण मूर्ख व्यक्तिहरू कस्ता हुन्छ भन्दाखेरि आफूले आफूलाई बचाउन सक्दैन, घमण्डीपनले गर्दाखेरि अरूलाई पनि अहित गर्छ, आफूलाई पनि अहित हुन्छ। तर विद्वान व्यक्तिहरूले आफूलाई दमन गरिसकेको हुनाले, आफ्नो मनलाई राग द्वेष मोहलाई दमन गरिसकेको हुनाले आफूलाई शमन, आफूलाई चाहिँ के भन्छ राग द्वेष मोहहरू कम गर्दै गएको हुनाले आफ्नो पनि हित गर्छ र अरूलाई पनि हित गर्छ उसले।